आर्थिक वर्षको हालसम्मको प्रगति। वडाको स्वीकृत संगठन संरचना बमोजिम सेवाग्राहीको चापलाई मध्यनजर गरी सेवाग्राही मैत्री सेवा प्रवाह हुने गरी सेवा प्रदान गरिँदै आएको छ। सेवाग्राहीको सुविधाको लागि सूचना प्रकाशन, गुनासो सुन्ने व्यवस्था, नागरिक सहायता कक्ष, कानुनी सहायता कक्ष, स्तनपान कक्षको समेत व्यवस्था मिलाइएको छ। प्रदान गरिने सेवाको किसिम, सेवा लिन आवश्यक पर्ने प्रमाणहरू, जिम्मेवारी कर्मचारी शुल्क जसो लाग्ने भए सोको दर समेत खुल्ने गरी वडा कार्यालयमा नागरिक बरपत्र राखिएको छ। सेवा प्रवाहलाई सरल र व्यवस्थित बनाउन आवश्यक कानुन र कार्यविधिबाट प्राप्त निर्देशन बमोजिम लागू गरिएको छ। नगरपालिकासँग समन्वय गरी जनप्रतिनिधि, वडा सचिव र सहायक कर्मचारीलाई क्षमता अभिवृद्धिका लागि विभिन्न तालिम तथा प्रशिक्षण कार्यक्रमहरू सहभागी गराइएको छ। वडा कार्यालयबाट कम्प्युटर बिलिङ सिस्टमको प्रयोग गरी राजस्व सङ्कलन, व्यक्तिको घटना दर्ता अनलाइन मार्फत गरिँदै आएको छ। साथै नागरिकता सिफारिस पनि अनलाइन प्रणालीबाट गरिने कार्यको सुरुवात भइसकेको छ। निर्णय गर्नुपर्ने विषयमा तत्काल निर्णय गरी छिटो छरितो सेवा प्रवाह गर्ने गरिएको छ। प्रत्येक महिना कम्तीमा एकपटक र आवश्यकताका आधारमा जुनसुकै समय पनि वडा समितिको बैठक बस्ने गरिएको छ। निरन्तर रूपमा सेवाग्राहीको गुनासो सुन्ने, जनसम्पर्क गर्नुका साथै सेवालाई व्यवस्थित रूपमा सञ्चालन गर्ने गरिएको छ। समय समयमा सेवाग्राहीको सन्तुष्टि मापन गरी प्राप्त सुझाव र पृष्ठपोषण बमोजिम सेवा प्रवाहमा सुधार ल्याउने प्रयास गरिएको छ। चालु आर्थिक वर्षमा नगरपालिकाबाट क्रमागत रूपमा टेन्डर भई हिलेपानी, चामबोट, त्यास्कु, कोलन्जर घाट, भालुखोप सडक, कालोपत्रेको ठेक्का आह्वान भई कार्य भइरहेको छ भने सबै विद्यालय तथा स्वास्थ्य संस्थाहरूमा आवश्यकता अनुसार भवन घेराबारका लागि आवश्यक पहल तथा व्यवस्थापन गरिएको छ। मिति 2081 साल असोज 10, 11 र 12 गतेको अविरल वर्षातको कारण सुनकोशी नदीले क्षति पुर्याएको कृषि योग्य जमिन बिर्ता धनेघाट क्षेत्रमा गरा सुधार कार्य सम्पन्न गरिएको छ। सङ्घीय सरकारबाट बिर्ता ग्वाल्टा जोड्ने मोटरवे पुल निर्माणको लागि आवश्यक पहल भइरहेको छ। नगर तथा वडा स्तरीय योजनाहरू उपभोक्ता समिति मार्फत सञ्चालन भइरहेका छन्। व्यवसाय गर्न चाहने नागरिकहरूलाई व्यवसाय दर्ताको सिफारिस गर्ने कार्य भइरहेको छ। विकास निर्माणको कार्यहरू टोल विकास संस्था मार्फत गरी विकास निर्माणको दिगोपना गर्न टोल विकास संस्था दर्ता गर्ने कार्यलाई प्रोत्साहन गरिएको छ। नगरपालिकाको समन्वयमा लघु उद्यमी, युवा, आदिवासी, जनजाति, लोपोन्मुख तथा दलितहरूका लागि प्रविधि हस्तान्तरण कार्य भइरहेको छ। जीविकोपार्जन कार्यक्रम अन्तर्गत मौरी पालनका लागि उद्यमी छनौटको क्रममा रहेको छ। व्यावहारिक सिप तथा आर्थिक उपार्जनको लागि विद्यालयमा मौरी पालन तथा कृषि कार्यक्रम सञ्चालन गरिएको छ। चालु आब 2081/82 को हालसम्म रु 5,26,568 रुपियाँ 36 पैसा राजस्व सङ्कलन भएको छ। महिलासँग उपमान कार्यक्रम मार्फत सुत्केरी महिलाहरूलाई हाइजिन किट तथा पौष्टिक आहार सहितको सुत्केरी कोसेली वितरण गरिएको छ। स्वास्थ्य संस्थाबाट प्रसुति सेवा लिने महिलाहरू, सबै ज्येष्ठ नागरिकहरू, विपन्न वर्गहरू, दलित, अशक्त, असहाय नागरिकहरूका लागि निःशुल्क एम्बुलेन्स सेवा उपलब्ध गरिँदै आएको छ। सबै नागरिकहरूको निःशुल्क स्वास्थ्य बिमा गर्ने कार्य निरन्तर गर्दै आइरहेको छ। जुनोटिक तथा महामारी रोग नियन्त्रण, रेबिज, PPR, खोरेत, स्वाइन फिभर खोप कार्यक्रम नगरपालिकाको समन्वयमा गरिँदै आएको छ। यस वडा क्षेत्रभित्र सञ्चालित विद्यालयको शैक्षिक गुणस्तर वृद्धि तथा विद्यालय व्यवस्थापनका लागि पहल तथा विद्यालयको माग र चाहना बमोजिम कार्यक्रम गरिँदै आएको छ भने युवाहरूका लागि खेलकुद विकासका लागि विभिन्न विभिन्न खेल प्रतियोगिताहरू सञ्चालन गरिँदै आएको छ। राष्ट्रपति रनिङ प्रतियोगितामा सहभागीका लागि वडाका एकमात्र श्री पटनादेवी माध्यमिक विद्यालय भालुखोपलाई आर्थिक सहायता उपलब्ध गराइरहेको छ भने शैक्षिक सुधारका लागि विद्यालय अनुगमन कार्यक्रम राखिएको छ। पटनादेवी मावि र महाकाली आविलाई अतिरिक्त कक्षा सञ्चालनका लागि प्रोत्साहन गरिँदै आएको छ। वडा स्तरीय कार्यक्रम मार्फत पाइप, टनेल, पोखरी, विषादी औजार उपकरणहरू वितरण गरिने कार्यक्रम रहेको छ। वडाका कृषकहरूबाट कृषिजन्य तरकारी तथा फलफुल सहुलियत दरमा बजार केन्द्रसम्म ढुवानीको लागि नगरपालिकासँग समन्वय कृषि एम्बुलेन्सको सेवा प्रवाहको कार्य गरिनेछ। वडाका कृषकलाई सहज सेवा प्रवाहका लागि 805 जना किसान सूचीकरण गरी परिचय पत्र वितरण गरिएको छ। जुनार बगैँचा व्यवस्थापनका लागि पनि कार्यक्रम सञ्चालनको तयारीमा रहेको छ। सामाजिक रूपान्तरणका लागि बालमैत्री स्थानीय शासन बालमैत्री वडा घोषणाका लागि निर्धारित सूचक अनुसारको विभिन्न क्रियाकलापहरू चरणबद्ध रूपमा अघि बढिरहेको छ। दिवसीय कार्यक्रमहरू बाल दिवस, लैङ्गिक हिंसा विरुद्धको 16 दिवसीय अभियान र अन्तर्राष्ट्रिय महिला श्रमिक दिवसमा दिवसमा विभिन्न सचेतनामूलक कार्यक्रम सञ्चालन गरिँदै आएको छ। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम सूचीकृत नागरिकहरूबाट कभर हल संरक्षणका लागि ग्याबिन जाली भर्ने कार्य सम्पन्न भएको छ भने 2081 साल असोज 10, 11 र 12 गते परेको अविरल वर्षाबाट कभर हलमाथि गएको पहिरो पन्छाउने कार्य सम्पन्न भएको छ। यस वडा कार्यालयबाट सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीहरूको हालसम्मको विवरण अनुसार 1 ज्येष्ठ नागरिक भत्ता प्राप्त गर्ने लाभग्राही 317 जना, 2 ज्येष्ठ नागरिक दलित 6 जना, 3 ज्येष्ठ नागरिक एकल महिला 15 जना, 4 एकल महिला विधवा 54 जना, 5 पूर्ण अपाङ्ग क वर्गको 9 जना र ख वर्गको 16 जना, दलित बालबालिका 15 जना र लोपोन्मुख जाति 701 जना गरी कुल जम्मा 1133 जना रहेका छन्। सामाजिक सुरक्षा भत्ता लक्ष्मी सनराइज बैंक लिमिटेड अन्तर्गत बीएलबी सेवा मार्फत सेवाग्राहीको घर तथा बस्तीमा गई वितरण गरिँदै आएको छ। नागरिक आरोग्य सेवा केन्द्रबाट फिजियोथेरापी गर्ने कार्यको लागि आवश्यक पहल भइरहेको छ। नेपाल दूरसञ्चार प्राधिकरणसँगको समन्वयमा यस वडा कार्यालय र वडा कार्यालयसम्म र निजी सेवा प्रदायक कम्पनीहरूबाट विद्यालयहरू तथा स्वास्थ्य संस्थाहरूमा अप्टिकल फाइबर सहितको इन्टरनेट जडान गरिएको छ।